यो चाहिँ हाम्रै युनियनको हामी मेम्बरहरूले रोपेको यो है। कमेन्ट गर्नुहोस् है। हेर्नुहोस् त कस्तो मजाको भइरहेको छ यो धुम्मै धुम्मा। आज चाहिँ मेरो यहाँनिर है।
दुईवटा पाउनु पनि मेरो
यो चाहिँ चेप्ने, यसलाई चाहिँ ब्ल्याट्टै पारिदिन्छ। यो चाहिँ हाम्रो साङ्से फाटक ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको स्ट्यान्ड हो है।
खुट्टा दुख्ने सामान्य मान्छे नभए त्यो मेरो नसप्रेको जखुटो छ नि।
Good morning, good morning, good morning. तपाईँ सबैजनालाई welcome back Lopchan bro vlog. तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु है। के कसो हुने रहेछ तपाईँहरूले पनि माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ र तपाईँहरूले प्लिज प्लिज सब्सक्राइब गर्नुभएको छैन भने मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ है।
अस्ति सुरेश भट्टराई यसो छिप्पाएको छ कि
हजुर,
अहिलेको राम्रो भयो जति गएको थियो।
अब यहाँ चाहिँ अर्ग्यानिक पाराले खसी यहाँ हाम्रो काकाले पार्न लागेको छ हो। हेरिहाल्नुहोस्, यो बेसार तेल यहाँ चेप्ने हो, मार्तोल यहाँ यो हाम्रो सम्धीले फेरि पक्रिरहनु भएको छ हो। खसी चाहिँ यही हो, बान्नु पऱ्यो होला नि होइन।
पर्दैन मेरो छ भन्ने मैले खुट्टा भन्ने छ नि लड दुईवटा पाउनु पनि मेरो डोरी चाहिँ बिउ थिएछ भने के भयो। ए मेरो भेट्दैछस् ए यहीँबाट सुरु हुन्छ होइन चल्नु यहीँबाट हुन्छ नि। तानिँदैछ ठन्डा हो भने साह्रो वर्ष तान्नु, गरममा त छिटो तानिहाल्छ।
मिसिनले चाहिँ सजिलो नि।
मिसिन सजिलो। त्यो हंसको एउटा चाहिँ के भन्छ दुईजना डिस्कस गऱ्यो कि म त तलबाट रुद्रहरूकोतिर चारवटा बनाएर उसले खरिदियो, ऊ चाहिँ फेरि उनीहरूकोमा सुँगुर गर्दो रहेछ। तपाईँलाई कोही हरायो भने बनाएको थियो झन् रिस उठ्यो बनाइवरी रम खाएर आएको खाइन फेरि बोकेन। तपाईँलाई यस्तो काम कसले आएको नि मलाई उसले गर्नु मेरो गाउँ मेरो खुसी भन्नु तान्ला अझै त
यो चाहिँ चेप्ने, यसलाई चाहिँ ब्ल्याट्टै पारिदिन्छ नि।
यो तिमी जाँदा यहाँ म पो बल गर्छ है।
ठिकै छ।
ठिकै छ यो भाइ हाम्रो तिम्रो हाम्रो अहिलेसम्म बिग्रेको छैन है।
हजुर हुन्छ।
सुरु गर्नु ल। आउँछ आउँछ होला माथि। एक मात्र कम्ती बस्छ पछि बिक्री गर्नु कम्ती साह्रो पर्छ।
फेरि अलिक छिपेको हो कि नि काका? के गर्छ सर, यस्तै छ जिन्दगी, किसिम किसिम गर्नुपर्ने।
त्यो भट्टे बाटो माल भइदिने।
यसरी पार्नुपर्छ खसी हो। अन्त पछि दसैँमा चाहिँ यसको मासु काटेर वडाम वडाम खानुपर्छ।
कहाँ हुन्छ रम
ल एउटा रेडी भइगयो हो। अझै अब चारवटा छ। यो चाहिँ अब 1.5 वर्ष जस्तोमा चाहिँ तयार हुन्छ है काका?
वर्ष पनि भयो,
1 वर्षमा चाहिँ म्याच्योर हुन्छ।
8-9 महिना
यो चाहिँ अलिक ठुलो भयो है। म उचाल्छु। यो चाहिँ सपना देख्दैछ हेर्नुहोस्। अब यहाँ सानो छ यो चाहिँ।
सानो
अब यो तपाईँहरूले पनि सिक्नु सक्नुहुन्छ यसरी बाँधेर हो। खुट्टा बाँध्ने तरिका यो हो।
यो चल्नै पारेन यो।
हजुर, यसरी बाँध्यो भने चाहिँ चल्नै पाउँदैन। यो चाहिँ सानो छ खै।
यस्तो खाँदै खाँदै रहेछ माथि
हजुर, यसो चाहिँ के हुन्छ? ए, यो चाहिँ बिउ राख्नु डेन्जर हुन्थेछ नि।
ठुलो माल हुन्थेछ।
हजुर, यो चाहिँ स्टार्टिङमा चाहिँ पहिला चाहिँ तपाईँले यसरी तेल हालेर हो
नसफल होइन अलिक त
नसो एकदम। यो चाहिँ तर अब जान्नेले मात्रै हो, हामी जस्तोले गऱ्यो भने चाहिँ भएको पनि मार्छ नि फेरि। यसको नसाहरू एकदम कता के हो।
यो चाहिँ फाप अभाव हुनु नि त, फाप अभाव
हजुर, फेरि यो जोसुकैले गर्नु सक्दैन नि काका।
हुँदैन, फाप
यो चाहिँ अब हजुर यो जान्नु पऱ्यो नि।
धेरै बाउले ट्रेनिङ सिकाएर त्यहाँदेखि अन्त घरमै पार्नुलाई अब चाहिँ पास भइस् भनेर चाहिँ टाउकोमा हात राखेर चाहिँ गाउँमा बनाउँछु भनेर बाउलाई पालो फेरि मैले दाजुलाई
हजुर, ए हजुर, अब यो यस्तोहरू त अब धेरै हराएर जाँदैछ नि होइन।
छैन अहिले मिसिनले गर्दा
हजुर, यहाँ हाम्रो काका, हजुर सबै मिसिनले गर्छ। यहाँ हाम्रो काका मात्रै हुनुहुन्छ यस्तो गर्नुहुने हो, अरू कसैले सक्दैन। अहिले चाहिँ सबैले प्रायः जस्तो मिसिनै चलाउँछ नि त।
मिसिनले यस्तो कहाँ गरेछ तानेर प्लाटै खिचेको भयो भने चाहिँ के कत्रो छ त यसको ठुलो रहेछ खुट्टा दुख्ने सामान्य मान्छे नहोला त्यो मेरो त्यो नसा परेको जक्खु रहेछ नि।
हजुर, मौसमको कुरा गर्नुपर्दा यस्तो छ, हेरिहाल्नुहोस् हो, यस्तो भइरहेको छ। हजुर, यो चाहिँ हाम्रै युनियनको हामी मेम्बरहरूले रोपेको यो है। यो चाहिँ हाम्रो साङ्से फाटक ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको स्ट्यान्ड हो है। हेरिहाल्नुहोस् यस्तो छ। र हामी चाहिँ गाडीहरू यहाँ राखेर है सबैजनाको रोटेसन ड्युटी पर्छ र आज मेरो टर्न। र आजको मौसम यस्तो भइरहेछ हेर्नुहोस् त। आमामा, यहाँको वेदर चाहिँ हेरिहाल्नुहोस् त कस्तो मजाको भइरहेछ। तपाईँहरूलाई को कोलाई यस्तो वेदर मनपर्छ कमेन्ट गर्नुहोस् है। हेर्नुहोस् त कस्तो मजाको भइरहेछ यो धुम्मै धुम्मा। आज चाहिँ मेरो यहाँनिर है हाम्रो साङ्से वेलफेयर एसोसिएसनको चाहिँ यहाँ स्ट्यान्ड छ र यहाँ ड्युटी बस्छौँ हामी सधैँ है। र हेरिहाल्नुहोस् आजको वेदर कस्तो छ। तपाईँहरूलाई को कोलाई चाहिँ यस्तो वेदर मनपर्छ कमेन्ट गर्नुहोस् है। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोस् र सब्सक्राइब गर्नुभएको छ भने प्लिज मेरो यो च्यानल लप्चन ब्रो ब्लगलाई सब्सक्राइब गरिदिनु होला र यसरी नै माया सपोर्ट सधैँभरि गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई बाई।